अनि अब भनौँ न, अब एउटा टमेटोमा यसमा भिटामिन सी छ, भिटामिन ए छ, यो तत्त्व छ भने चाहिँ वैज्ञानिकले देख्नुभयो, तर हामीले देख्दैनौँ। अनि यो कुनै पनि खानेकुरा अब वैज्ञानिकहरूले हो। त्यस्तै पानीको कुरा गरौँ। अहिले मैले भनौँ, म त साइन्सको विद्यार्थी, अलि असङ्ख्य यहाँ के साइन्स थाहा नभएको मान्छे पनि छ। म यहाँ पानी खाँदैछु होइन, यो पानी म यहाँ भने मैले तपाईँलाई म अक्सिजन पिउँदैछु, म हाइड्रोजन पिउँदैछु भन्यो भनेदेखि तपाईँले मलाई पागल भन्नुहुन्छ। कसले देखाएछ हाइड्रोजन, कसले देखायो अक्सिजन भने? तपाईँ अहिले 8 देखि 9 क्लासको विद्यार्थीहरूले यसलाई त्यहाँ तुरन्त ल्याबमा एकतिरबाट हाइड्रोजन निकालिदिन्छ, तल तताएर एकतिरबाट अक्सिजन निकालिदिन्छ। पानी भनेको के हो त भने हाइड्रोजन र अक्सिजन हो है भनेर वैज्ञानिकले पत्ता लगाउनु भन्यो। अनि त्यो नदेखेको मान्छेले यो अक्सिजन हो हाइड्रोजन हो भन्यो भनेदेखि मलाई पागल भन्छ, कहाँ हो भन्छ। अनि फेरि अहिले म भन्छु पानी बल्छ, सबभन्दा बल्ने नै पानी हो भन्यो भने तपाईँले मलाई पागल भन्नुहुन्छ। हाइड्रोजन ग्यास र अक्सिजन मिलेर चाहिँ पानी बनेको हो। अनि हाइड्रोजन जतिको बल्ने केही पनि हुँदैन। यो त पानी म अहिले नै बलेर देखाउँछु। अहिले यहाँ टेस्ट ल्याएर म आफैले साइन्सबाट विद्यार्थीलाई कति सिकाएको होइन, यही हाई स्कुल विद्यार्थीले नै गर्छ भनेदेखि त हो। त्यस्तै गरी जसरी साधारण व्यक्तिले पानी चाहिँ अक्सिजन र हाइड्रोजन हो भने थाहा नपाए जस्तै गरी साइन्सले मात्र थाहा पाए, साइन्टिस्टले थाहा पाए जस्तै गरी बुद्ध र बोधिसत्वहरूले चाहिँ थाहा पाउनुभयो भन्नुभयो, त्यो भएको अज्ञानीहरूले भन्नु भएन। अब त्यसमा त केही ज्ञान नभएसम्म त उहाँले विश्वास गर्दैन। त्यसमाथिलाई अब ज्ञान दिँदै जाने हो, उहाँको चेतना खुल्यो भनेदेखि बुझ्नुहुन्छ, चेतना खुलेन भने दुःख पाइरहनुहुन्छ, त्यति मात्र।